भनेर भन्दाखेरि भाग भोसडीवाला तेरो पालिका होइन, तँलाई आउने आवश्यकता छैन भनेर भन्नुभएको छ। त्यही दिन हामीले यो निवेदन लेखाएर चौकी
बुझौँ ल हेरौँ।
इलाकामा गएर निवेदन लेखाइयो अनि गएर दियौँ हामी। त्यत्रो दिन हुँदा हुँदा पनि केही हाम्रो परवाही भएन, न सुनवाई भयो।
वडामा दिनुभयो?
इलाकामा दिएको बेलटारी,
ए, इलाका कुन ठाउँमा? बेलटारी।
त्यहाँबाट फरवर्ड भएर पुष्पी सरकार पनि आइसक्यो। त्यत्रो दिन हुँदा हुँदा पनि
अब हाम्रो निवेदन तपाईँहरूको पर्यो, हामी यहाँ सुरक्षाको यो बैठक कार्यालय प्रमुख बैठक छ। अब त्यो सबै कुरा बुझेर मात्रै अनि हामीले चाहिँ तपाईँहरूको पत्तो टेलिफोन नम्बर दिनु त तपाईँको त्यहाँ एकजनाको घरमा हामीले
श्रीमानजी, यदि 7 दिनभित्र भएन भने हामी बाध्यताले आन्दोलनमा आउन पर्ने आवश्यकता आउँछ।
होइन
7 दिनभित्र भएन भने हामी आन्दोलन बाध्यताले भइहाल्छ,
अनि कुरो बुझ्नु पऱ्यो नि, पहिला कुरो बुझ्नु पऱ्यो नि त पहिला।
बाध्यताले भइहाल्छ। त्यसकारण 7 दिनभित्र भएन भने बाध्यताले हामी आन्दोलन गर्छौँ, पालिकामा हडताल जान्छौँ। त्यो स्वयं घटना भयो भने प्रशासन हुनेछ र पालिका अध्यक्ष हुनेछ।
के रहेछ हामी बुझेर गरौँला, पहिला बुझ्न दिनुहोस्, छलफल गरौँ, के रहेछ कसो रहेछ बुझेर मात्रै गरौँ होइन।
7 दिन, एक सप्ताह, किनभने 15-16 दिन भइसक्यो निवेदन हामी पालिका गएर हामी औषधिको लिन गएको थियौँ।
निवेदन दिनुभयो भने पनि निवेदन दिने बित्तिकै मैले अर्को कार्रवाई गर्ने कुरा आउँदैन, तपाईँले दिनु खोज्यो भने गर्ने कुरा आउँदैन। हामी हेर्छौँ, लेखाजोखा गर्छौँ, सत्य के हो त्यो कुरा बुझ्छौँ, आवश्यक परे दुवै पक्षको बोलाउँछौँ, बसेर सहमति गरौँला।
आउँदाखेरि तपाईँको 7 दिनभित्र 7 दिन भएन भने हामी बाध्यताले